हाम्रो बाइबलको एक महाकाव्य कथाको यात्रामा पुनः स्वागत छ। आज हामी सदोम र गमोरा नष्ट भएको गम्भीर कथाको खोज गर्दैछौँ, जुन पापको परिणामहरू र परमेश्वरका चेतावनीहरूलाई ध्यान दिनुको महत्त्वलाई उजागर गर्छ। यस खण्डलाई बुझ्नका लागि हामीले मानवजातिप्रति परमेश्वरको मूल उद्देश्य सम्झनु आवश्यक छ। परमेश्वरले हामीलाई उहाँको पवित्रता प्रतिबिम्बित गर्न र परिवारलाई पृथ्वीमा उहाँसँग हिँड्ने मानिसहरूले भरिने आधारको रूपमा स्थापना गर्न सृष्टि गर्नुभयो। तर पापले त्यो योजना बिगार्यो र सदोम र गमोरामा हामी विशेष गरी यौन विकृतिमा पतनको गहिराई देख्छौँ। अब्राहमका भतिजा लूत सदोममा बस्छन्। यद्यपि उनी धर्मी थिए, उनले त्यहाँको संस्कृतिले आफ्नो विश्वास र परिवारलाई असर गर्न दिएको देखिन्छ। जब स्वर्गदूतहरू आउँछन्, सहरका पुरुषहरूले उनीहरूसँग यौन सम्बन्ध राख्न माग गर्छन्। अचम्मलाग्दो रूपमा लूतले भिडलाई शान्त पार्न आफ्नी छोरीहरूलाई सुम्पने प्रस्ताव गर्छन्, जुन उनको नैतिक दिशानिर्देश कति बिग्रिसकेको छ भन्ने चिन्ताजनक सङ्केत हो। स्वर्गदूतहरूले लूतलाई आउँदै गरेको न्यायबाट भाग्न आग्रह गर्छन्, तर उनका ज्वाइँहरूले चेतावनीलाई गम्भीरतापूर्वक लिँदैनन् र लूत स्वयं पनि केही समय अलमलिन्छन्। जब विनाश आउँछ, लूतकी श्रीमती पछाडि फर्केर हेर्छिन् र नुनको खम्बा बन्छिन्, जसले पापमा अड्किनुको खतरा सम्झाउँछ। त्यसपछि लूतकी छोरीहरूले आफ्नै बुबासँग अनैतिक सम्बन्ध राख्छन्, जसले पापको विकृत प्रभावलाई अझ प्रष्ट पार्छ। यो खण्डले केही महत्त्वपूर्ण पाठहरू दिन्छ। पहिलो, यसले सम्झौताको परिणामहरूको चेतावनी दिन्छ। लूतले आफ्नो पाल सदोम नजिक गाडे र अन्ततः त्यहीँ बस्न थाले, जसले उनको परिवारलाई त्यहाँको संस्कृतिले प्रभाव पार्न दियो। यो हामीलाई हाम्रो हृदय र मनको रक्षा गर्न, हाम्रो जीवनमा आउने प्रभावहरूबारे सचेत रहन सम्झाउने कुरा हो। के हामी हाम्रो पाल संसारका मूल्यहरू नजिकै गाड्दैछौँ? के हामी सम्झौताका कारण परमेश्वरको आवाजप्रति हाम्रो संवेदनशीलता गुमाउँदैछौँ? हामीले नियमित रूपमा हाम्रो जीवनको मूल्याङ्कन गर्नुपर्छ र परमेश्वरसँगको हाम्रो यात्रालाई प्राथमिकता दिनु कठिन निर्णय गर्न तयार हुनुपर्छ। दोस्रो, यसले बालबालिकाको विश्वास निर्माण गर्न अभिभावकहरूको महत्त्वपूर्ण भूमिकालाई उजागर गर्छ। लूत आफ्नो परिवारमा धार्मिक मूल्यहरू स्थापित गर्न निष्क्रिय देखिन्छ। उनकी छोरीहरूको निर्णयले परमेश्वरका मार्गहरूको अपर्याप्त बुझाइलाई प्रतिबिम्बित गर्छ। यो हामी अभिभावकहरूका लागि गम्भीर बोलावट हो, हाम्रा बालबालिकालाई सक्रिय रूपमा धार्मिक शिक्षामा अगाडि बढाउन, पूर्ण समर्पणको उदाहरण दिन र विश्वासलाई पोषण गर्ने पारिवारिक वातावरण सिर्जना गर्न। अन्ततः यसले यौन पापको विनाशकारी स्वभावलाई उजागर गर्छ। परमेश्वरले यौन सम्बन्धको लागि दिनुभएको योजना एक सुन्दर उपहार हो, जुन विवाहको बाचाभित्र एक पुरुष र एक महिलाबीच आनन्द लिनका लागि बनाइएको हो। जब हामी त्यो योजनाबाट विचलित हुन्छौँ, जस्तै सदोमको अनियन्त्रित अनैतिकतामा देखिन्छ, परिणाम विनाशकारी हुन्छ। यो हामीलाई यौन प्रलोभनबाट टाढा भाग्न, हाम्रो हृदय र मनलाई सुरक्षित राख्न र हाम्रो शरीरद्वारा परमेश्वरको सम्मान बढ्न चेतावनी दिन्छ। म आफ्नो जीवनको एउटा समयमा सोच्दछु जब मैले प्रलोभनबाट भाग्ने निर्णय गर्नुपर्यो। जर्मनीमा एक युवा पादरीको रूपमा मेरो दैनिक दौड्ने मार्गले मलाई उत्तेजक पोस्टरहरू भएको थिएटरको छेउबाट लैजान्थ्यो। म आफूलाई ती पोस्टरहरू हेर्ने इच्छासँग निरन्तर सङ्घर्ष गरिरहेको पाउँथेँ। मलाई थाहा थियो कि म आफ्नो मार्ग परिवर्तन गर्न सक्दिनँ, त्यसैले मैले एउटा निर्णय लिएँ। हरेक पटक जब म त्यो थिएटरको छेउबाट दौडन्थेँ, म आफ्नो आँखा भुइँतिर केन्द्रित गर्थेँ र प्रार्थना गर्थेँ, म येशूलाई रोज्छु। यो सानो थियो, तर सम्झौताबाट फर्कने र पवित्रताको खोजी गर्ने एउटा महत्त्वपूर्ण कार्य थियो। एक यस्तो संसारमा जहाँ प्राय पापको उत्सव मनाइन्छ, हामीले परमेश्वरसँग अडिग भएर हिँड्ने बानी बसाल्नुपर्छ, उहाँका चेतावनीहरू सुन्नुपर्छ, प्रलोभनबाट भाग्नुपर्छ र उहाँको मार्गदर्शन अनुसरण गर्नुपर्छ। हामीले घरहरू र समुदायहरू निर्माण गर्नुपर्छ जसले विश्वासलाई पोषण दिन्छ र उहाँको योजना प्रतिबिम्बित गर्छ।
सदोम र गमोराको कथा पापका परिणामहरूको एक कठोर सम्झना हो, तर साथै परमेश्वरको दयाको पनि साक्षी हो। उहाँले लूत र उनको परिवारलाई उम्कने उपाय दिनुभयो, जसरी उहाँले ख्रीष्ट मार्फत हामीलाई पनि उम्कने उपाय दिनुहुन्छ। हामी जति टाढा भट्किए पनि उहाँको अनुग्रहले हामीलाई शुद्ध गर्न, पुनर्स्थापित गर्न र सही तरिकाले बाँच्न सक्षम बनाउँछ। त्यसैले लूतको उदाहरणबाट सिक्नुहोस्, दुवै सावधानी र आशा। त्यस्तो विश्वासको खोजी गर्नुहोस् जसले उज्यालो चम्किन्छ। सम्झौताले तपाईँको ज्योति मन्द हुन नदियोस् र आनन्दित हुनुहोस् कि तपाईँ सेवा गर्नुहुन्छ। परमेश्वर, जसको अनुग्रह हाम्रो पापभन्दा टाढासम्म पुग्छ, हाम्रो असफलताभन्दा लामो समयसम्म टिक्छ र हाम्रो मुक्तिको मूल्य तिर्छ। जसरी भनिन्छ, पापले तपाईँलाई तपाईँ जान चाहने भन्दा टाढा लैजान्छ, तपाईँ रहन चाहने भन्दा लामो समय राख्छ र तपाईँले तिर्न चाहने भन्दा बढी मूल्य लाग्छ। तर परमेश्वरको अनुग्रह हाम्रा सबै पापहरूभन्दा अझ महान छ। त्यो अनुग्रहलाई मजबुतीसाथ समात्नुहोस्। उहाँको शक्तिमा धार्मिकताको खोजी गर्नुहोस् र प्रार्थना गर्नुहोस् कि संसारले हामीभित्र उहाँको सुन्दरता देख्न सकोस्। तपाईँको जीवन एक यस्तो विश्वासको परिवर्तनकारी शक्तिको साक्षी बनोस् जसले सम्झौता गर्न अस्वीकार गर्छ।